मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले लगानीका लागि वातावरण सहज बनाउँदै गएको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया वैज्ञानिकहरूले 11 नयाँ चन्द्र खनिज पत्ता लगाएका छन् र पहिचान पनि गरेका छन्, जसलाई सेरियम म्याग्नेसियम चेन्ज साइट नाम दिएको चीन भूगर्भीय सर्वेक्षणले जनाएको छ। भर्खरै पत्ता लागेको सेरियम म्याग्नेसियम चेन्ज साइट रङ्गहीन, पारदर्शी र भङ्गुर छ। यसको काँचको चमक प्रदर्शन गर्दछ र एक विशिष्ट प्रतिदीप्ति प्रभाव देखाउँछ। अन्नको आकार लगभग 3 देखि 25 माइक्रोमिटर सम्म हुन्छ। सामान्यतया 10 माइक्रोमिटर भन्दा कम, जुन मानव कपालको व्यासको लगभग 25औं भाग हो। चीनमा खसेको पहिलो चन्द्र उल्का पिण्डमा सेरियस म्याग्नेसियम चेनसाइट पत्ता लागेको थियो। यो 44 ग्राम तौलको एकल गोलाकार उल्कापिण्ड हो, जसको सतहमा गाडा पग्लिएको खोल छ। एक विज्ञका अनुसार चन्द्र उल्कापिण्डबाट नयाँ खनिजहरू पत्ता लगाउनाले ब्रह्माण्डको बारेमा मानिसहरूको बुझाइलाई फराकिलो बनाउनुका साथै कृत्रिम पदार्थहरूको क्षेत्रको लागि नयाँ सूत्रहरू पनि प्रदान गर्दछ। चीनको 15औं पञ्चवर्षीय योजनाको पहिलो प्रमुख प्रदर्शनी र हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आएपछिको पहिलो प्रमुख कार्यक्रमको रूपमा छैटौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता उत्पादन प्रदर्शनी हाइलाइटहरूले भरिएको छ। धेरै विदेशी कम्पनीहरूले स्वतन्त्र व्यापार बन्दरगाहको व्यापार सहजीकरणका अवसरहरू लिने गरेका छन्। विश्वभरबाट उच्च गुणस्तरका सामानहरू र चीनबाट प्रिमियर उत्पादनहरूको दुईतर्फी प्रवाहलाई प्रवर्धन गर्न विशेष विश्वव्यापी खरिद विश्वव्यापी बिक्री टोली गठन गरेका छन्, जसले विशाल चिनिया बजारलाई विश्वका लागि एक उत्कृष्ट अवसर बनाएको छ। चीनको सक्रिय खुलापन र प्रवेश अवरोधहरूको निरन्तर कमीले विदेशी कम्पनीहरूका लागि एकपछि अर्को नयाँ ट्र्याक खोलेको छ। नयाँ क्षेत्र खोल्नका लागि व्यापक पाइलट कार्यक्रमको विस्तारदेखि 23सम्म स्वतन्त्र व्यापार क्षेत्रहरूको विस्तारसम्म खुल्लापनको लागि चीनको रोडम्याप बढ्दो रूपमा स्पष्ट भएको छ। विदेशी कम्पनीहरूले व्यक्त गरेका छन् कि चीनको दुर्लभ नीति, स्थिरता र भविष्यवाणीले उनीहरूलाई चीनमा लगानी गर्नु भविष्यमा लगानी गर्नु हो भन्ने थप मूर्त भावना दिएको छ। चीनबाट आउने स्मार्टफोन नेपाली बजारमा अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। नेपालमा भित्रने स्मार्टफोन मध्ये सबैभन्दा ठूलो हिस्सा चीन हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 9 महिनामा स्मार्टफोन आयात अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। यस अवधिमा गत आर्थिक वर्षको सोही अवधिभन्दा 89,293 थान बढी स्मार्टफोन नेपाल भित्रिएका छन्। गत वर्षको सोही अवधिमा चीनबाट 17 अर्ब 26 करोड बराबरका 12,47,558 थान मोबाइल आएको थियो।
चीनको सफ्टवेयर उद्योग 20 ट्रिलियन युआन भन्दा बढी हुने अनुमान गरिएको छ। उद्योग संघले मंगलबार जारी गरेको प्रतिवेदन अनुसार 15औं पञ्चवर्षीय योजना अवधि 2026 देखि सन् 2030मा चीनको सफ्टवेयर उद्योग 20 ट्रिलियन युआन 2.9 ट्रिलियन डलर भन्दा बढी हुने अपेक्षा गरिएको छ। चीनको सफ्टवेयर उद्योग विकास सम्बन्धी 2025को आउटलुक रिपोर्टले यस वर्षको पहिलो 2 महिनामा सफ्टवेयर व्यवसायी राजस्व 2.15 ट्रिलियन युआन पुगेको देखाएको छ, जुन गत वर्षको तुलनामा 11.7% बढी हो। प्रतिवेदन अनुसार सफ्टवेयर उद्योगले उत्पादनको डिजिटल र बौद्धिक रूपान्तरणलाई अगाडि बढाउन प्रमुख भूमिका खेलेको छ। चीनले 8200 भन्दा बढी उन्नत स्तरको स्मार्ट कारखानाहरू, 500 भन्दा बढी उत्कृष्टता स्तरको स्मार्ट कारखानाहरू र 15 प्रमुख स्मार्ट कारखानाहरू निर्माण गरेको छ। चीनले AI plus सफ्टवेयरमा विशेष कार्य योजनाको रोल आउटलाई प्रवर्धन गर्नेछ। बेजिङले अगस्तमा दोस्रो विश्व मानव वेट रोबोट खेलहरू आयोजना गर्ने भएको छ। बेजिङले अगस्त 22 देखि 26 सम्म राष्ट्रिय स्पिड स्केटिङ ओभलमा दोस्रो विश्व मानव वेट रोबोटहरू खेलहरू आयोजना गर्नेछ, जसमा 30 भन्दा बढी कार्यक्रम मूर्त बुद्धिमत्ता र राम्रो हेरफेरमा नवीनतम प्रगति प्रदर्शन गर्नेछ। 5 दिने प्रतियोगितालाई दुई मुख्य प्रतिस्पर्धात्मक कार्यक्रम र परिदृश्य आधारित प्रतियोगिता गरी विभाजन गरिएको छ। प्रतिस्पर्धात्मक श्रेणीमा 9 विषयहरूमा 26 कार्यक्रमहरू समावेश गरिएको छ। Beijing Municipal Bureau of Economy and Information टेक्नोलोजीका निर्देशक जियाङ गुआङझीले यस वर्ष प्रतियोगिताले नयाँ कार्यक्रमहरू थप गरेको बताउनु भएको छ। रोबोट खेलाडीहरूले बढी श्वेतता, निपुणता र व्यावहारिकता देखाउन थप प्रभावशाली प्रदर्शनहरू प्रदान गर्ने अपेक्षा गरिएको छ। पहिलो पटक 100 मिटर दौड पूर्ण रूपमा श्वेत हुनेछ। सन् 2026को पहिलो त्रैमासिकमा चीनको कुल स्थापित विद्युत क्षमता लगभग 4 अर्ब किलोवाट पुगेको छ। यो अमेरिकाको भन्दा लगभग 3 गुणा बढी हो, जसले विश्वको शीर्ष स्थान सुरक्षित गरेको छ। सीसीटीभीको रिपोर्ट अनुसार स्वच्छ ऊर्जा उत्पादन जलविद्युत, आणविक, हावा, सौर्य 0.7 ट्रिलियन किलोवाट प्रति घण्टा पुगेको छ, जुन वर्ष दर वर्ष 2.8% वृद्धि भएको छ, जुन औद्योगिक ऊर्जा उत्पादनको 33.2% हो। चीनको तीव्र गतिमा अगाडि बढिरहेको प्रविधि विकासलाई झल्काउने घटनामा बेजिङमा आयोजित हाफ म्याराथनमा एक मानवाकृति रोबोटले मानव विश्वकीर्तिमा नै उछिन्दै ऐतिहासिक सफलता हासिल गरेको छ। यस उपलब्धिले खेलकुद र कृत्रिम बुद्धिमत्ताको संगममा नयाँ युग सुरु भएको संकेत दिएको छ। Beijing Economic Technological Development Area Beijing ई टाउनबाट सुरु भएको 21 किलोमिटरको दौड चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित रोबोटले 50 मिनट 26 सेकेन्डमा पूरा गर्दै पहिलो स्थान हासिल गर्न सफल भयो। गत वर्ष पहिलो पटक आयोजना गरिएको यस प्रतियोगितामा विजेता रोबोटले 2 घण्टा 40 मिनट 42 सेकेन्डमा दूरी पार गरेको थियो। त्यसको तुलनामा यस वर्षको प्रदर्शनले रोबोट प्रविधिमा भएको तीव्र प्रगति प्रष्ट देखाउँछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
पश्चिमी भेगको ठूलो विकास। चीनको पश्चिमी भेगमा कान्सु, कोइचौ, छिङहाई, पल्लो शान्सी, सिचुवान तथा युनान आदि 6वटा प्रान्त, केन्द्रशासित सहर छोङछिन गरी जम्मा 10वटा क्षेत्रहरू पर्दछन्। चीनको कुल भूभागको 2/3 जति ओगटेको यो विशाल भूभागमा चीनको कुल जनसंख्याको 22.8% मानिसहरूको बसोबास रहेको छ। यहाँ खनिज पदार्थहरूको स्रोत प्रचुर छ। जलस्रोत लगायतका ऊर्जा स्रोत, पर्यटन तथा जग्गा जमिन सम्बन्धी स्रोत साधनको पनि प्रचुरता र अनुकूलता देखा परेको छ। चीनका अनेक ठूलठूला नदीका माथिल्लो भागमा फैलिएर रहेको उक्त पश्चिमी भेगको वरपरका 10 भन्दा बढी देशहरूसित जोडिएको स्थल सीमारेखा 3500 किलोमिटर पुग्दछ, जसलाई विदेशका लागि खुला हुन दोस्रो सुवर्ण क्षेत्र मानिएको छ। सन् 2000मा चीनमा पश्चिमी भेगको ठूलो विकास सम्बन्धी महाकार्य सुरु भयो। सरकारले पुँजी निकासा, लगानीको वातावरण भित्र तथा बाहिरका लागि खुला गर्ने कार्य, विज्ञान एवं शिक्षाको विकास तथा योग्य व्यक्तिहरूको आकर्षण जस्ता सबै पक्षहरूमा पश्चिमी भेगका लागि सहुलियत दिने नीति लागू गरेको छ, जसले गर्दा पश्चिमी भेग विकास कार्यले परिपूर्ण क्षेत्र बन्न पुगेको छ। सन् 2000 देखि चीनले पश्चिमी भेगमा 180 भन्दा बढी नयाँ महत्वपूर्ण परियोजनाको निर्माण कार्य सुरु गरिसकेको छ।
र यसका लागि लगभग 36 खर्ब 80 करोड चिनिया युआन बराबरको ठूलो रकम लगानी गरेको छ। सन् 2012मा चिनिया राज्य परिषदले पश्चिमी भेगको ठूलो विकास सम्बन्धी 12औं पञ्चवर्षीय योजना स्वीकार गरेको थियो। राज्य परिषदले पश्चिमी भेगको ठूलो विकास सम्बन्धी पञ्चवर्षीय योजना स्वीकार गरेको यो तेस्रो हो। योजनाका अनुसार भविष्यमा पश्चिमी क्षेत्रको वैदेशिक खुलापनलाई विस्तार पार्नुलाई चीनको वैदेशिक खुलापन रणनीतिको मुख्य विषयमा राख्नेछ। पश्चिमी भेगमा अझ सक्रिय खुला रणनीति सञ्चालन हुनेछ। उत्तर पूर्वी चीनमा पर्ने पुरानो औद्योगिक अखडाको सम्वर्धन। चीनको उत्तर पूर्वी भागमा पर्ने पुरानो औद्योगिक अखडा चीनको अर्थतन्त्र तथा सामाजिक विकासका लागि महत्वपूर्ण छ। योजनाबद्ध अर्थतन्त्र कालमा तुङपेमा मसिन उत्पादन व्यवसाय, इस्पात, फलाम व्यवसाय आदि ठूला उद्योग व्यवसायहरूले चीनको आर्थिक निर्माणमा ठूलो योगदान प्रदान गरेका थिए। तर ती पुराना औद्योगिक अखडाहरूमध्ये केही व्यवसायहरू पछि गएर हालको बजारमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा परे। ती व्यवसायहरूको सट्टामा केही नयाँ व्यवसाय पनि विकसित भइसकेका छैनन्। ती समस्याहरूको समाधान गर्न तुङपै आदि पुराना औद्योगिक अखडाहरूको सुधार गरी ती अखडाहरूको पुनरुत्थानलाई तीव्र पार्ने निर्णय चीन सरकारले गरेको छ। चीन सरकारको निर्देशन अनुसार उत्तर पूर्वी चीनमा पर्ने ती पुराना औद्योगिक अखडाहरूको पुनरुत्थानपछि रणनीतिक दृष्टिकोणबाट हेर्दा आर्थिक बनोटलाई सुदृढ पारिने नै चीनको उत्तर पूर्वी भागमा पर्ने पुरानो औद्योगिक अखडा सम्वर्धनको मुख्य नैतिक कदम रहेको छ। यसमध्ये व्यवसायको बनोट, स्वामित्वयुक्त बनोट तथा सरकारी स्वामित्वयुक्त अर्थतन्त्रको बनोटमा समन्वय गर्ने विषय समावेश छन्। ती पुराना औद्योगिक अखडाको पुनर्स्थापनाको मुख्य कार्य हो। यसका साथै उद्यम व्यवसायहरूमा प्राविधिक सुधारलाई मजबुत पार्नुपर्छ। यो ती पुराना औद्योगिक अखडाहरूको पुनर्स्थापनाको महत्वपूर्ण उपाय हो। ती क्षेत्रको चौतर्फी निरन्तर विकासलाई साकार तुल्याउन कोसिस गर्नुपर्छ। यो ती पुराना औद्योगिक अखडाहरूको दीर्घकालीन विकासको योजना हो। रोजगारी तथा सामाजिक प्रत्याभूति प्रणालीको सकारात्मक स्थापना गर्नुपर्छ। यो ती पुराना औद्योगिक अखडाहरूको पुनर्स्थापनाका लागि महत्वपूर्ण प्रत्याभूति हो। विज्ञान तथा प्रविधि सम्बन्धी शैक्षिक महाकार्यको विकासलाई तीव्र पार्नुपर्छ। यो ती पुराना औद्योगिक अखडाहरूको पुनर्स्थापनाका लागि महत्वपूर्ण शर्त हो। चीनको उत्तर पूर्वी भागमा पर्ने पुरानो औद्योगिक अखडा सम्वर्धन रणनीति लागू भए यता उत्तर पूर्वी चीनका तीनवटा प्रान्तको छिटो आर्थिक विकास भएको छ भने देशका अरू क्षेत्रबीचको ग्याप घटेको छ। सन् 2008मा उत्तर पूर्वी चीनका तीनवटा प्रान्तको क्षेत्रीय कुल उत्पादन मूल्य राष्ट्रको 8.62% पुगेको थियो भने सन् 2007को भन्दा 0.14% बढेको थियो। नयाँ शताब्दी प्रवेश भएता चीनमा यो क्षेत्रको कुल उत्पादन मूल्यको अनुपात घटेबाट रोकेर वृद्धि भएको यो पहिलो पटक हो।
श्रोता, चीनको 15औं पञ्चवर्षीय योजनाको पहिलो प्रमुख प्रदर्शनी र हाइनान स्वतन्त्र व्यापार बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आएपछिको पहिलो प्रमुख कार्यक्रमका रूपमा छैठौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता उत्पादन प्रदर्शनी हाइलाइटहरूले भरिएको छ। धेरै विदेशी कम्पनीहरूले स्वतन्त्र व्यापार बन्दरगाहको व्यापार सहजीकरणका अवसरहरू लिन यहाँ हतार गरिरहेका छन्। विश्वभरबाट उच्च गुणस्तरका सामानहरू र चीनबाट प्रिमियम उत्पादनहरूको दुईतर्फी प्रवाहलाई प्रवर्धन गर्न विशेष विश्वव्यापी खरिद, विश्वव्यापी बिक्री टोलीहरू गठन गरिएका छन्, जसले विशाल चिनिया बजारलाई विश्वका लागि एक उत्कृष्ट अवसर बनाएको छ। उपभोक्ता वस्तु प्रदर्शनीले स्वतन्त्र व्यापार बन्दरगाहलाई भेट्दा कस्ता झिल्काहरू उठ्नेछन् त? स्वतन्त्र व्यापार बन्दरगाहको कर प्रोत्साहनले धेरै कम्पनीहरूलाई भन्सार छिटो तिर्ने, आफ्ना उत्पादनहरू ब्रान्ड अन्तर्गत प्रदर्शन गर्ने र प्रदर्शनीमा तुरुन्तै बेच्ने अनुमति दिन्छ, जसले गर्दा प्रदर्शनीहरूलाई वस्तुहरूमा परिणत हुन्छ, जबकि उपभोक्ता वस्तु प्रदर्शनी स्वतन्त्र व्यापार बन्दरगाहको खुल्ला अवसरहरू प्रदर्शन गर्ने प्रमुख प्लेटफर्म हो। उच्च गुणस्तरका उपभोग्य वस्तुहरूको प्रदर्शन र व्यापारका लागि विश्वव्यापी प्लेटफर्मको रूपमा यस वर्षको उपभोक्ता वस्तु प्रदर्शनीले कस्ता नयाँ उपभोग प्रवृत्तिको नेतृत्व गरेको छ त? हरित र कम कार्बन पहलहरूदेखि लिएर एआई चस्मा र उडान कारहरू जस्ता अत्याधुनिक प्रविधिहरूसम्म हरित र बुद्धिमान खपत जताततै स्पष्ट छन्। साथै इमर्सिभ र अन्तर्क्रियात्मक अनुभव अर्थतन्त्र पनि एक नयाँ प्रवृत्ति बनेको छ। हाइनान अन्तर्राष्ट्रिय आर्थिक विकास ब्युरोका प्रमुख अर्थशास्त्री चङ रोङ विश्वास गर्नुहुन्छ कि यसले प्राविधिक शक्ति र भावनात्मक मूल्यको गहिरो एकीकरणलाई जनाउँछ, जसले मानिसहरूको नवीनता, शिष्टता र शीतलताको खोजीलाई सन्तुलन गर्छ। साथै विभिन्न समूहहरूलाई भिन्न उत्पादनहरू र सेवाहरू मार्फत सन्तुष्टि प्रदान गर्दछ, जसले गर्दा चीजहरू खरिददेखि लिएर जीवनको आनन्द प्राप्तिसम्मको उपभोगको व्यापक स्तर उन्नति हुन्छ। पुनरुत्थान गरिएको चिनिया उपभोक्ता बजारले विदेशी कम्पनीलाई कस्ता नयाँ अवसर ल्याउनेछ त? पहिलो, चिनिया जनताको जीवनस्तरमा सुधार हुँदै जाँदा बजार स्वाभाविक रूपमा विस्तार हुन्छ। 15औं पञ्चवर्षीय योजना र यस वर्षको सरकारी कार्य प्रतिवेदनले उपभोग बढाउन विशेष कार्यहरूको कार्यान्वयनलाई गहिरो बनाउने र विभिन्न समूहहरूको विविध उपभोग आवश्यकताहरू पूरा गर्न उच्च गुणस्तरको आपूर्ति विस्तार गर्ने प्रस्ताव गर्दछ। अझ महत्त्वपूर्ण कुरा के भने चीनको सक्रिय खुलापन र प्रवेश अवरोधहरूको निरन्तर कमीले विदेशी कम्पनीहरूका लागि एकपछि अर्को नयाँ ट्र्याक खोलेको छ। सेवा क्षेत्र खोल्नका लागि व्यापक पाइलट कार्यक्रमको विस्तारदेखि लिएर 23सम्म स्वतन्त्र व्यापार क्षेत्रहरूको विस्तारसम्म खुलापनका लागि चीनको रोड म्याप बढ्दो रूपमा स्पष्ट देखिन्छ। विदेशी कम्पनीहरूले व्यक्त गरेका छन् कि चीनको दुर्लभ नीति स्थिरता र भविष्यवाणीले उनीहरूलाई चीनमा लगानी गर्नु भविष्यमा लगानी गर्नु सरह हो भन्ने अर्थ मूर्त भावना दिएको छ। विदेशी कम्पनीहरूको नजरमा चीन यसको विशाल बजार, पूर्ण औद्योगिक श्रृङ्खला, तीव्र बजार प्रतिस्पर्धा र अत्याधुनिक अनुप्रयोग परिदृश्यहरू सहित विश्वव्यापी कम्पनीहरूका लागि सबैभन्दा राम्रो परीक्षण मैदान हो। उसो त चीनले 15औं पञ्चवर्षीय योजना घोषणा गरेको पहिलो त्रैमासिकमा नै अपेक्षाभन्दा राम्रो नतिजा हासिल गरिसकेको छ। मध्यपूर्वको युद्धका कारण विश्व अर्थतन्त्र अनिश्चिततामा रहेका बेला चीनले भने सन् 2026 को पहिलो त्रैमासिकमा अपेक्षाभन्दा राम्रो आर्थिक प्रदर्शन गर्दै 5% वृद्धि हासिल गरिसकेको छ। यसले बाह्य दबावका बीच पनि चिनिया अर्थतन्त्रको स्थायित्वलाई देखाएको विश्लेषण भइरहेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरो एनबीएसले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार जनवरीदेखि मार्चसम्मको अवधिमा विश्वको दोस्रो ठूलो अर्थतन्त्रको कुल गृहस्थ उत्पादन जीडीपी वार्षिक आधारमा 5%ले वृद्धि भएको छ। यो दर एएफपीले गरेको 4.8% को पूर्वानुमान भन्दा माथि छ। सरकारले यस वर्षका लागि 4.5 देखि 5.0% सम्मको आर्थिक वृद्धि दर लक्ष्य राखेको छ, जुन पछिल्ला दशकहरूमा सबैभन्दा न्यून लक्ष्य मध्ये एक मानिन्छ। यद्यपि पछिल्ला वर्षहरूमा रियल इस्टेट क्षेत्रमा देखिएको दीर्घकालीन सङ्कट र आन्तरिक उपभोगमा आएको सुस्तताका कारण भने नेतृत्वलाई आर्थिक लक्ष्य पूरा गर्न निर्यातमा अझ बढी निर्भर हुनु परेको छ। यसैबीच उपभोक्ता खर्चको संकेत दिने खुद्रा बिक्री मार्च महिनामा 1.7%ले मात्रै वृद्धि भएको छ, जुन ब्लुमबर्गले गरेको 2.4% को अनुमानभन्दा कम हो। यसले घरेलु माग अझै कमजोर रहेको संकेत भने देखाएको छ। औद्योगिक उत्पादनतर्फ भने चीनले सकारात्मक संकेत देखाएको छ। मार्चमा औद्योगिक उत्पादन 5.7%ले वृद्धि भएको एनबीएसले जनाएको छ, जुन ब्लुमबर्गको 5.3% को अनुमानभन्दा बढी हो। तर जनवरी र फेब्रुअरी महिनामा संयुक्त रूपमा रहेको 6.3% वृद्धि दरको तुलनामा भने यसमा केही सुस्तता देखिन्छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्रको रूपमा चीनको कुल आर्थिक उत्पादन 1400 खर्ब चिनिया युआन नागेको छ। यति उच्च आधारमा 5% वृद्धि हासिल गर्नु साँच्चीकै उल्लेखनीय छ। नयाँ वृद्धि चालकहरू पहिले नै चीनको अर्थतन्त्रको मुख्य आधार बनिसकेका छन्। यहाँ व्यापक रूपमा मान्यता प्राप्त लचिलोपन पनि छ।
पहिलो त्रैमासिकमा व्यापार संरक्षणवाद तीव्र भयो, मध्यपूर्वको अवस्था गम्भीर भयो, तर कारक लागत बढ्यो। धेरै दबावहरूको सामना गर्दै चीनले आफ्नो सुपर ठूलो बजार, पूर्ण औद्योगिक प्रणाली र बलियो सहयोगी क्षमताहरूमा भर पर्दै बाह्य जोखिमहरूको प्रभावलाई प्रभावकारी रूपमा अफसेट गर्यो र बलियो विकास लचिलोपन प्रदर्शन गर्यो। विश्वव्यापी ऊर्जा बजारमा देखिएको स्थिरताले पनि चीनको आर्थिक अवस्थालाई नजिकबाट प्रभाव पारिरहेको छ। विशेष गरी इरानसँग सम्बन्धित अमेरिका इजरायल द्वन्द्वका कारण तेल र ग्यासको मूल्यमा भारी वृद्धि छ। होर्मुज जलडमरू मध्यबाट हुने ढुवानीमा अवरोध आएपछि विश्व ऊर्जा आपूर्ति प्रभावित बनेको हो, जहाँबाट विश्वको झन्डै 5 भाग तेल तथा ग्यास आपूर्ति हुन्छ। यद्यपि विज्ञहरूले भने चीनको ऊर्जा आपूर्ति स्रोत विविध भएकाले तत्काल ठूलो धक्का नलाग्ने विश्लेषण गरेका छन्। तर युद्ध लम्बिँदै गएको खण्डमा भने विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने र त्यसले चीनको निर्यात मागमा पनि गिरावट ल्याउन सक्ने चिन्ता कायमै छ। पहिलो त्रैमासिकमा 5% वृद्धि प्रभावशाली उपलब्धि मात्रै होइन, तर 15औं पञ्चवर्षीय योजनाले राम्रो सुरुवात गरेको भनी मानिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।